बालेन सरकारको अर्को एक्सन, नेपाल उद्योग वाणिज्य महासंघका पूर्वअध्यक्ष शेखर गोल्छा पक्राउ, अब कतिको हुन्छ भागाभाग? नेपाल उद्योग वाणिज्य महासंघको पूर्वअध्यक्ष जस्तो गरिमामय पद सम्हालिसकेका व्यवसायी शेखर गोल्छा पक्राउ परेका छन्। काठमाडौँको नक्सालबाट प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई नियन्त्रणमा लिएसँगै नेपालको सेयर बजारमा व्याप्त ठूला माछाहरूको जालो र नीतिगत भ्रष्टाचारको एउटा कुरूप तस्बिर सार्वजनिक भएको छ। एउटा प्रतिष्ठित व्यवसायी घरानाको सदस्य र निजी क्षेत्रको नेतृत्व गरिसकेको व्यक्ति हतकडीको घेरामा पर्नु केवल एउटा व्यक्ति पक्राउ पर्नु मात्र होइन, बरु नेपालको पुँजी बजारलाई आफ्नो मुठीमा राखेर सर्वसाधारण लगानीकर्ताको पसिना सोस्ने सेयर माफिया विरुद्धको एउटा कडा प्रहार पनि हो। नेपाल धितोपत्र बोर्डले तयार पारेको एउटा गोप्य जाँचबुझ सुपरिवेक्षण प्रतिवेदनले गोल्छासहित 5 जनाको एउटा गिरोहले सेयर बजारमा ठूलो चलखेल गरेको तथ्य फेला पारेको छ। सामान्य लगानीकर्ताले बजारमा उतार चढाव प्राकृतिक होला भनी सोचेका हुन्छन्, तर पर्दा पछाडि बसेर यी सुकिला मुकिलाहरूले भित्री कारोबार र कर्निङ मार्फत सेयरको मूल्यमा अस्वाभाविक घटबढ गरिरहेका थिए। सीआईबी प्रमुख मनोज केसीका अनुसार धितोपत्र बोर्डको उक्त प्रतिवेदनमा गोल्छा सहितको समूहले कम्पनीको भित्री सूचना प्रयोग गरेर र सेयरको कृत्रिम माग सिर्जना गरेर अर्बौं रुपैयाँको अवैध मुनाफा कमाएको आशंका गरिएको छ। यो केवल व्यापार होइन, यो आम नेपालीको बचतमाथिको डकैती हो। जब नियमनकारी निकायले नै सूक्ष्म अध्ययन गर्छ र सीआईबी एक्सनमा उत्रिन्छ, तब स्पष्ट हुन्छ कि यो अपराधको जरा कति गहिरो छ भन्ने। शेखर गोल्छाको यो पक्राउ एक्लो घटना होइन। यसअघि पक्राउ परेका विवादित व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालसँगको साइनुले यो प्रकरणलाई थप रहस्यमयी र गम्भीर बनाएको छ। दीपक भट्ट जो नेपालमा बिचौलियाका प्राय मानिन्छन् र सुलभ अग्रवाल जो यसअघि थर्मल गनको कालोबजारीमा पक्राउ परेर बदनाम भइसकेका छन्, यी सबै पात्रहरूको एउटै मञ्चमा भेट हुनु संयोग मात्र हुन सक्दैन। यो एउटा यस्तो गिरोह हो जसले राज्यको नीति निर्माण तहमा पहुँच पुर्याउँछ, नियमनकारी निकायलाई खल्तीमा राख्छ र अन्ततः बजारलाई आफ्नो स्वार्थ अनुकूल चलाउँछ। पक्राउ परेका दीपक भट्टको शक्ति केन्द्रसँगको सामिप्य र सुलभ अग्रवालको व्यावसायिक आक्रामकतासँगै शेखर गोल्छाको हाई प्रोफाइल मिसिनुले नेपालको निजी क्षेत्रभित्र कसरी एक प्रकारको कर्पोरेट कार्टेलिङ चलिरहेको छ भन्ने पुष्टि गर्छ। यसअघि यी पात्रहरूलाई राजनीतिक संरक्षणका आधारमा उन्मुक्ति दिने कोसिस गरिन्थ्यो, तर यसपटक सीआईबीले देखाएको तत्परताले सायद कानुनभन्दा माथि कोही छैन भन्ने सन्देश दिन खोजेको देखिन्छ। नेपालको सेयर बजारमा 50 लाखभन्दा बढी डिम्याट खातावालाहरू छन्। तीमध्ये अधिकांश साना लगानीकर्ता हुन् जो आफ्नो सानो पुँजीबाट भविष्य सुरक्षित गर्न चाहन्छन्। तर गोल्छा जस्ता हस्तीहरूले जब बजारलाई नै नियन्त्रणमा लिएर मूल्य बढाउने र घटाउने खेल खेल्छन्, तब ती साना लगानीकर्ताहरू सडकमा पुग्छन्। धितोपत्र बोर्डको प्रतिवेदनले औल्याएको यी 5 जनाको मिलेमतो एउटा सङ्गठित अपराध हो। यो अपराधमा संलग्न हुनेहरूले कम्पनीको वित्तीय विवरण सार्वजनिक हुनु अगावै सूचना चुहाउने, आफ्ना नजिकका मान्छे मार्फत सेयर उठाउने र मूल्य उच्च बिन्दुमा पुगेपछि सर्वसाधारणलाई भिराउने, आफू बाहिरिने पम्प एन्ड डम्पको रणनीति अख्तियार गरेका थिए। शेखर गोल्छा जो निजी क्षेत्रको मर्यादा सिकाउँदै हिँड्थे, आज उनीमाथि यति गम्भीर आरोप लाग्नुले नेपालका उद्योगीहरूको नैतिकतामाथि ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ। के नेपालका ठूला घरानाहरू केवल राज्यको स्रोत दोहन गर्न र बजारमा एकाधिकार जमाउन मात्रै जन्मिएका हुन्? सीआईबीको यो कदमलाई कसैको दबावमा नरोकी गहिरो अनुसन्धान गरी यो सेयर सिन्डिकेटलाई जरैदेखि उखेल्नु नै आजको आवश्यकता हो। अब पालो अदालतको हो। हेरौँ न्यायको तराजुले यी शक्तिशालीहरूलाई कस्तो सजाय सुनाउँछ।